नमस्कार सबैलाई। आज हामी पूर्वाञ्चल युनिभर्सिटीको थर्ड सेमको फ्लुइड मेकानिक्सको पूर्वाञ्चल युनिभर्सिटीको सिलेबस अनुसार को हामी युनिट 3 को प्रेसर डेप्थ रिलेसनसिप र यसलाई हाइड्रोस्टेटिक ल पनि भन्छ। हामीले चाहिँ सिलेबस हेर्छौँ भने जुन चाहिँ हाम्रो प्रेसर डेप्थ रिलेसनसिप है 3.2 मा फ्लुइड स्ट्याटिक्सको 3.2 मा प्रेसर डेप्थ रिलेसनसिप, यसमा चाहिँ हामीले डेरिभेसन पनि गर्नुपर्ने हुन्छ र हामीले न्युमेरिकल पनि यसको हेर्छौँ। प्रेसर डेप्थ रिलेसनसिपको प्रेसर डेप्थ रिलेसनसिपलाई हाइड्रोस्टेटिक ल पनि भनिन्छ। जस्तो हाम्रो हाइड्रोस्ट्याटिक ल भनेको if state that the rate of increase of pressure in a vertically downward direction must be equal to the specific weight of liquid or fluid at a point है। जस्तो हाम्रो कुनै पनि फ्लुइडको भर्टिकल्ली डाउनवर्ड डिरेक्सनमा जाँदाखेरि हाम्रो इन्टेन्सिटी अफ प्रेसर चाहिँ rate of increase of pressure, intensity of pressure चाहिँ हाम्रो बढ्दै जान्छ। भनेपछि हाम्रो एउटा फ्लुइडको भाँडो छ, यसमा चाहिँ जुन चाहिँ हाम्रो फ्लुइड छ भर्टिकल्ली डाउनवर्ड डिरेक्सनमा चाहिँ हाम्रो प्रेसर चाहिँ इन्क्रिज हुन्छ, रेट अफ प्रेसर इन्क्रिज हुन्छ। जस्तै यो मानौ पोइन्ट ए छ, यो पोइन्ट बी छ र पोइन्ट सी छ। सी पोइन्टभन्दा बी पोइन्टभन्दा ए पोइन्टमा चाहिँ हाम्रो इन्टेन्सिटी अफ प्रेसर चाहिँ बढी हुन्छ होला, जुन चाहिँ हाम्रो rate of increase of pressure चाहिँ equal to the specific weight है। हाम्रो जसलाई चाहिँ हामीले mathematically dP by dz is equals to gamma है, rate of increase of pressure dP by dz equal to specific weight gamma, gamma भनेको रोजी हो है। यो चाहिँ हामीले प्रुफ गर्नुपर्ने हुन्छ प्रेसर डेप्थ रिलेसनसिपमा। यही हो हामीले प्रुफ गर्नुपर्ने। अब हाम्रो प्रुफमा जाउँ। एउटा चाहिँ हाम्रो एउटा फ्लुइड एलिमेन्ट छ, फ्लुइड एलिमेन्ट जस्तै लिक्विड छ हाम्रो, जुन चाहिँ हाम्रो फ्री वाटर सर्फेस छ, फ्री वाटर सर्फेस र हाम्रो एउटा फिक्स सर्फेस छ, जुन चाहिँ हाम्रो यो चाहिँ फ्लुइड एलिमेन्ट हो। फ्लुइड एलिमेन्टको डिस्टेन्स जेड भनेको वाटर सर्फेस, फ्री वाटर सर्फेसदेखिको डिस्टेन्स छ। हामीले यसलाई चाहिँ यो जुन चाहिँ हाम्रो रेक्टेङ्गल फ्लुइड एलिमेन्ट छ यसलाई चाहिँ हामीले एसएलएमटी है, एलएमएसटी भनेर हामीले डिनोट गरेका छौँ। जुन चाहिँ हामीले माथिबाट हामीले प्रेसर इन्टु डेल ए लागेको छ र हाम्रो मुनिबाट यसको सेल्फ वेट डब्लु छ र यो हाम्रो भनेको फ्लुइड एलिमेन्ट, फ्लुइड एलिमेन्टको डिस्टेन्स भनेको डेल जेड छ है। Let P is the intensity of pressure at face LM। हाम्रो चाहिँ पी भनेको चाहिँ प्रेसर इन्टेन्सिटी हाम्रो एलएम साइडमा लागेको छ, यो चाहिँ हाम्रो प्रेसर इन्टेन्सिटी हो। डेल ए भनेको cross sectional area of the element, fluid element, यसको चाहिँ हाम्रो फ्लुइड एलिमेन्टको चाहिँ क्रस सेक्सनल एरिया हो। जेड भनेको distance of the fluid element from the free surface, यो हाम्रो फ्लुइड एलिमेन्टको डिस्टेन्स फ्रम the कहाँदेखि भन्दाखेरि फ्री सर्फेस, यो चाहिँ हाम्रो माथि फ्री सर्फेस हो, फ्री सर्फेसदेखिको डिस्टेन्स भनेको जेड। डेल जेड भनेको चाहिँ height of the fluid element, जुन चाहिँ हाम्रो मैले अगाडि पनि भनेको थिएँ, डेल जेड भनेको height of the fluid element. अब चाहिँ हामीले फोर्स निकाल्छौँ, force acting on the fluid element है। यो हाम्रो एउटा हाम्रो यहाँ फ्री वाटर सर्फेस छ, यहाँ भनेको हाम्रो फिक्स्ड सर्फेस छ। एउटा फ्लुइड एलिमेन्ट छ भने यो फ्लुइड एलिमेन्टमा चाहिँ हामीले एलएमएसटी मानेको छौँ, एलएमएसटी है, force acting on the fluid element है। फोर्स चाहिँ कता कताबाट लाग्छ भन्ने कुरा हुन्छ। एउटा चाहिँ माथि हाम्रो एलएम साइडबाट लाग्छ होला, एउटा चाहिँ हाम्रो एमटी साइडबाट लाग्छ होला, एउटा चाहिँ फोर्स भनेको एलएस साइडबाट लाग्छ होला र एसटी साइडबाट लाग्छ होला। माथिबाट कति प्रेसर लाग्छ भन्दाखेरि हामीलाई त नर्मल्ली थाहा छ, प्रेसर भनेको फोर्स अपन एरिया हो है। हामीले चाहिँ सानो सानो फर्मुलाहरू चाहिँ जान्नुपर्छ, बेसिक कुराहरू चाहिँ त्यो जानेन भने अलिकति गाह्रो हुन्छ। Force is equals to pressure into area है। अब हाम्रो Force acting on the fluid element, pressure force acting on the left the face LM। हाम्रो LM फेसमा लागेको प्रेसर चाहिँ कति छ भन्दाखेरि P into del A। P into del A भनेको डाउनवर्ड डिरेक्सनमा रहेको छ। यो भनेको माथि force, pressure is equals to force upon area हो। फोर्स भनेको P into A, माथिबाट चाहिँ P into del A। A भनेको चाहिँ हाम्रो, ए भनेको चाहिँ अहिले force is equals to P into del A छ, स्मल फ्लुइड एलिमेन्ट लिएको छौँ, त्यही भएर डेल ए भयो। यो चाहिँ हामीले इक्वेसन I मानौँ। फेरि आइआईमा चाहिँ हाम्रो pressure force acting on the face ST फेसमा लाग्यो। हाम्रो यो एसटी फेसमा पनि लाग्छ होला। एसटी फेसमा चाहिँ कति लाग्यो भन्दाखेरि P plus del P by del Z into del Z into del A। यो भनेको टोटल भनेको यो P भयो, P into A। Pressure force भनेको हामीले निकालेको थियौँ, फोर्स भनेको प्रेसर इन्टु एरिया हो। यो टोटल भनेको P भयो, यो भनेको एरिया भयो, जुन चाहिँ हाम्रो डाउनवर्ड डिरेक्सनमा छ, डाउनवर्ड डिरेक्सनमा छ। अब हामीले चाहिँ यो डब्लु पनि कन्सिडर गर्छौँ, weight of the fluid element हो। वेट भनेको फ्लुइड एलिमेन्ट हो भनेपछि हामीलाई चाहिँ थाहा छ formula, density is equals to weight upon volume हुन्छ है। डेन्सिटी भनेको अहिले हामीले गामा मान्छौँ, weight of the fluid element W निकाल्दैछौँ, is equals to gamma, density भन्दा पनि हुन्छ, गामा पनि भन्दा पनि हुन्छ, इन्टु भोल्युम भनेको भोल्युम है। भोल्युम भनेको W is equals to weight of the fluid भयो, गामा भनेको गामा इन्टु भोल्युम भनेको cross sectional area into del Z है। हो, यो चाहिँ weight of the fluid element चाहिँ यसरी आएको, gamma into del A into del Z चाहिँ हाम्रो यसरी आएको। अब हाम्रो चारमा चाहिँ जसो pressure force on the face LS and NT are equal but opposite, so they are cancel each other भनेको हाम्रो एमटी र एलएस साइडमा चाहिँ हाम्रो फोर्स चाहिँ लाग्छ, तर एलएस र एनटी साइडमा चाहिँ equal but opposite लाग्छ, so there is cancel each other भनेको यो फोर्स र MT is equals to LM हुन्छ, जुन चाहिँ हाम्रो एलएस छ, यो चाहिँ हाम्रो क्यान्सल हुन्छ भनेपछि they are cancel each other भयो। रिजल्भिङ the vertical force है, summation of FI is equals to 0 भयो। Summation of FI is equals to 0 हुँदा चाहिँ हाम्रो P plus del P upon del Z, जुन चाहिँ हामीले माथितिर गएकोलाई पोजिटिभ मान्छौँ, तलतिर आएकोलाई नेगेटिभ मान्छौँ। P plus del P by del Z into del Z into del A भनेको हाम्रो तलबाट लागेको फोर्स कति थियो भन्दाखेरि हाम्रो P into P plus del P by del Z into del Z into del A भनेको तलबाट लागेको माथिबाट लागेको P into del A, तलबाट लागेको भन्दा माथिबाट लागेको चाहिँ हाम्रो P into del A भनेको माइनस डब्लु भनेको यसको वेट डब्लु पनि छ, डब्लु हामीले निकालेको थियौँ, W into del A into del Z। अब यसले चाहिँ हामीले डेल एले चाहिँ यसलाई भित्र खोलौँ, P del A plus del P del Z into del Z into del A minus P del A minus W del A into del जेडको जस्ताको तस्तै। P del A minus P del A कटो, del P by del Z del Z del A is equals to W del A del Z छ। हाम्रो डेल ए डेल जेड कटो भनेको dP by dZ is equals to W, जुन चाहिँ हाम्रो डब्लु भने पनि हुन्छ, गामा भने पनि हुन्छ है, गामा र डब्लु भनेको सेम हो। त्यही भएर हाम्रो चाहिँ del P is equals to del P upon del Z is equals to W हाम्रो चाहिँ जुन चाहिँ हाम्रो हाइड्रोस्ट्याटिक ल चाहिँ हाम्रो प्रुफ भइसकेको छ। हामीले म्याथमेटिकल्ली पनि लेखेका थियौँ यहाँनिर। यो del P by del Z is equals to gamma अथवा हामीले डब्लु पनि भन्छौँ, unit weight of water, pressure depth relationship र हाइड्रोस्ट्याटिक ल चाहिँ हाम्रो यति नै हो। ल, thank you for watching video and subscribe my YouTube channel and click the bell icon.